युवा तथा खेलकुद मन्त्री बिराजभक्त श्रेष्ठले हाई अल्टिच्युट ट्रेनिङ सेन्टर निर्माणका लागि आगामी आर्थिक वर्षमा 10 करोड बजेट विनियोजन गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। जुम्लाको पातारासी गाउँपालिका लोटचौरमा सुरु भएको जुम्ला रारा अल्ट्रा म्याराथनको पाँचौं संस्करणको उद्घाटन गर्दै मन्त्री श्रेष्ठले उक्त प्रतिबद्धता जनाएका हुन्। जुम्लाको लोटचौरमा हाई अल्टिच्युट ट्रेनिङ सेन्टर निर्माण भइरहेको छ, जसका लागि स्थानीय बासिन्दाले जग्गा दान गरेका छन्। सेन्टर निर्माणका लागि 31 करोड रुपियाँको डीपीआर तयार भएको थियो, तर बजेट अभावले निर्माणले गति लिन सकेको छैन। सोही कार्यक्रममा मन्त्री श्रेष्ठले जुम्ला रारा अल्ट्रा म्याराथनलाई राष्ट्रिय खेलकुदको क्यालेन्डरमा राख्ने प्रतिबद्धता समेत गरेका छन्।
र युवाहरूमा नयाँ युगको सुरुवात भएको छ भनेर मैले त्यत्तिकै भनेको हो। म स्वीकार्छु, केही नीतिगत कुराहरू सुधार्न पर्नेछ। यो 3 दशकदेखिका व्यथितिहरूलाई सुधारेर सम्भावनालाई पनि खोज्न पर्नेछ। यसमा म यहाँ उपस्थित सबैजनालाई के निवेदन गर्छु भन्दाखेरि यहाँ हामी सबैजना निष्ठाको साथ इमान्दार भएर कोसिस गर्यो भने खेल क्षेत्रले यो 14औं केन्द्र स्तरीय प्रतियोगिताबाट यहीँ भएका खेलाडीहरूले भोलि राष्ट्रको झन्डा चाहिँ विदेशमा फरफराउनेछ भन्ने कुरामा म विश्वस्त छु। तपाईँहरूले याद गर्नुभयो भने खेल सुधारमा अहिले सबैजना हामी मिलेर गर्दा केही सुधारहरू भएका पनि छन्। यही ग्राउन्डहरू हामीले विभिन्न संसारमा हेरेका थियौँ। यो ग्राउन्डको अवस्था राम्रो नभएकोले गर्दा कति गेम हामीले यहाँ खेलाउन सकेनौँ, तर त्यतिखेर मन्त्रालय र राष्ट्रिय खेलकुद परिषदको समन्वयमा यो अहिले सुधार हुन लागेको छ र आगामी अन्तर्राष्ट्रिय खेल यहीँ हुन्छ भनेर सदस्य सचिव साहबले जानकारी पनि दिनुभएको छ। सो म 15औं राष्ट्रपति रनिङ स्ट्रिटसम्म पुग्दाखेरि चाहिँ अहिले पनि जुन अहिले सदस्य सचिव साहबले पनि भन्नुभयो, मध्य प्रदेशको खेलकुद ऐन नबनेकोले गर्दाखेरि त्यहाँ अलिकति भ्याक्युम भएको छ। त्यहाँसम्म पुग्दासम्म देशभरिबाट उत्साहजनक तरिकाले चाहिँ विद्यालय स्तरबाट चाहिँ खेलकुदमा भाग लिने विद्यार्थीहरू सहभागी हुनेछ भन्ने कुरामा म विश्वस्त छु। यहाँ उपस्थित सबैजनालाई जिम्मेवार भएर यो माध्यमबाट राष्ट्रिय एकतालाई बलियो बनाउन म यहाँबाट आह्वान पनि गर्छु र आज यो सभ्य भव्य तरिकाले यो प्रतियोगिता 2080 आयोजना गर्नुभएकोमा खेलकुद परिषद, बोर्ड र योसँग सम्बन्धित सबैजनामा आभार व्यक्त गर्दछु। नेपालको जय।
पनि त्यो कुराहरू स्टक भएको, अनि हिजो भर्खरै हामीले चाहिँ त्यो प्रोसेसलाई अगाडि बढाइदिने। म आश्वासनहरू चाहिँ त्यसरी तपाईँहरूलाई फेरि त्यो किन भन्दा कहिलेकाहीँ कसो हुन्छ त्यो छिटो पाउने भन्ने चिज नपाउँदा मनै मरिसकेका पनि हुन्छ कि। बट यो सबै चिज चाहिँ मलाई चाहिँ के लाग्छ भन्दा देशको त्यो होल डेभलपमेन्टमा भइरहेको त्यो पोलिटिकल ग्लिचेसहरूको कुरा हो, तर यसलाई हामीलाई आजको दिनसम्म रोकेका छैन। म तपाईँहरू सबैजनालाई एकदम शुभकामना पनि र क्लियर हेडबाट चाहिँ तपाईँहरू यो गेमको लागि जानुहोस् भन्नु, किन तपाईँहरूमा पनि एउटा खालको रेस्पोन्सिबिलिटी के छ भन्दा नेसनल युनिटीलाई कायम गर्न सक्नेहरू तपाईँहरू नै हुनुहुन्छ कि। यो भनौँ न, यो समाजमा जति पनि नकारात्मक कुराहरू छन्, ग्लिचेसहरू छन्, प्रतिक्रियाहरू छन् होइन, त्यो तपाईँहरू त्यहाँ बस्दाखेरि त्यो हामीलाई नै रिप्रेजेन्ट गर्ने हो, होल नेपालले नै तपाईँहरूलाई हेरिराख्ने भएकोले गर्दा एकदम क्लियर हेड भएर गर्नु। अघि म प्रमुख प्रशिक्षक मोदीजीसँग पनि कुरा गर्दाखेरि उहाँले पनि त्यो चिजहरूलाई एकदम एनालाइटिकली मलाई रिपोर्टिङ पनि गर्नुभएको छ, सचिव साहबले पनि गर्नुभएको छ। योपालि म टिमलाई, क्यानलाई कसरी पनि रिक्वेस्ट गर्छु भन्दा हाम्रो खेलाडीहरूको पर्फर्मेन्सेसहरूलाई चाहिँ अलिकति एनालाइटिकल भएर पनि हेरौँ, किन भन्दा स्पोर्ट्सलाई पहिला जसरी पुरातन शैलीबाट हेरिन्छ र आज स्पोर्ट्स के हो भन्ने डिफ्रेन्स एकदम ठुलो भएको छ। स्पोर्ट्स साइन्स पनि हो कि, त्यसमा तपाईँहरूको फिजिक्स मात्र होइन कि मेन्टल हेल्थ होइन, साइकोलोजिकल हेल्थ, त्यसले पनि धेरै कुराहरू असर गरेको हुन्छ। यता नीतिगत कुराहरूमा हामीले सुधार गर्नुपर्ने पनि थुप्रै कुराहरू छ होइन, त्यसमा हामी लागि पनि रहेछौँ। त्यसमा चाहिँ पार्टिसिपेटरी मोडलबाट चाहिँ क्यान पनि यो नीति, यो पोलिसीको एउटा अभिन्न अङ्ग भएकोले गर्दाखेरि हामी त्यो पोलिसीलाई रिभाइजहरू गर्दा, अमेन्डमेन्टहरू गर्दाखेरि स्पोर्ट्स काउन्सिलको थ्रुबाट क्यानहरूलाई पनि इन्भाइट गरेर what are the problems तपाईँहरू गरिराख्नु भएको छ भन्ने कुरालाई इन्कोर्पोरेट गर्न पनि एउटा प्रोसेस चाहिँ हामीले सुरु गरेका छौँ, कति गर्न सकिन्छ हेरौँ। अर्को एउटा एकदम महत्त्वपूर्ण कुरा चाहिँ एन्टी डोपिङको कुराहरूमा पनि एकदम अवेर हुनुहोस्। नेपालमा एन्टी डोपिङ एकदम बल्ल प्रारम्भिक फेजमा छ, अब हामीले त्यसलाई कम्प्लिट पनि गर्न लागेको छौँ होइन। त्यसमा अलिकति अवेर पनि हुनु, धेरैजना नेपाली प्लेयर्सहरूमा चाहिँ त्यसको अवेरनेस अझ, एजुकेसन अझ ल्याउनु पर्ने कुराहरू छ होइन। म क्यानलाई पनि एटलिस्ट अहिले त्यो फर्मली हामी अगाडि बढ्न नसके तापनि त्यो सर्टन ग्लिचेसहरूले, तर यसको बारेमा कुनै क्लासेसहरू यस्तो चाहिँ गर्दै गर्नुहोस् भन्छु। त्यही हो, अब मजाले खेल्ने अनि अब यो क्रिकेटको हिस्ट्रीसँग चाहिँ म कसरी जोडेको छु भन्दा क्रिकेट नेपालमा मेरो विचारमा कम्पेरिटिभली लेटर एन्ट्री भएको गेमहरूमध्ये पर्छ। हामी त्यो इन्द्रचोक बस्नेहरू महावीर क्लब, यङ्गाल क्लबहरू त्यतिखेर टुरी खेलमा हामीलाई झोला बोकाएर लान्थ्यो। ज्ञानेन्द्र पनि त्यहीँबाट उत्पादन भएको क्या होइन। त्यो फुर्सद भयो कि क्रिकेट खेल्ने, अब त्यो छिमेकीको झ्याल झ्याल फुटाउनेबाट यहाँ आइपुग्दाखेरि र क्रिकेटको एउटा एकदम विशेषता चाहिँ नेपाली खेलकुदमा म के पनि देख्छु भन्दाखेरि नेपाली खेलकुद 30औं वर्षको त्यो राजनीतिमा जक्रिएकोमा चाहिँ क्रिकेटले चाहिँ बिचबाट छक्का हानेर निस्किएको गेम जस्तो लाग्छ मलाई। त्यसले चाहिँ यहाँका चुनौतीहरूलाई पनि अवसरमा रूपान्तरण पनि गर्न सकिया र यो आफैमा यति बलियो भयो कि त्यो सबै नेपाली जनताको प्रिय खेल भएकोले गर्दाखेरि यसलाई चाहिँ राजनीतिक भन्दा पनि यो एक तरिकाले हेर्नु हो भने अझ बलियो तरिकाले आउन सक्नेछ। त्यसमा राम्रो टिमहरू छ अहिले, let's try. So तपाईँहरूलाई एकदमै शुभकामना, मजाले क्लियर हेड भएर खेल्नुहोस् होइन। मलाई थाहा छ तपाईँहरूको यताको टेस्टहरू पनि यताको प्र्याक्टिसेसहरू पनि राम्रो भएको छ। सो क्लियर हेडले खेल्नुहोस्। अब यो चिजले नै हामीलाई चाहिँ तपाईँहरूले त्यहाँ गरेको पर्फर्मेन्सले नै हामीलाई यहाँ तपाईँहरूको लागि चाहिँ सम्बन्धित ठाउँहरूमा दह्रोसँग उभिन मद्दत पनि गर्छ। सो।
महोदय, पार्टी देशको लागि कि देश पार्टीको लागि, पहिला यसको उत्तर चाहियो सभामुख महोदय। संसद चल्ने भनेको सत्ता पक्षको बहुमतले हो। उहाँहरूले विधेयक ल्याएपछि त्यो चलाउने दायित्व पनि उहाँहरूको के गठबन्धनमा प्वाल परे हो सभामुख महोदय? हामी यहाँ प्रतिपक्षमा बसेर सरकारलाई रचनात्मक सहयोग दिने हामी पुरै कोसिस पनि गरिरहेछौँ। अनि यो क्यालेन्डर के हो सभामुख महोदय? यो क्यालेन्डर थिएन उहाँहरूको हातमा, यो छैन भए हामी यसको फोटोकपी उपलब्ध गराइदिन्छौँ। उहाँहरूको महासमिति छ भएदेखि कार्य व्यवस्था परामर्श समिति के त्यो जोकर संस्था हो र त्यहाँ कुरा राख्न सक्नु पर्दैन। अनि प्रतिपक्ष भनेको संसद, यो प्रतिपक्ष भनेको यो संसदको गरिमा हो सभामुख महोदय। सत्ता पक्षको सरकार हो, चलाउने विधेयक आएको चिजमा बहुमत पुर्याउन त नसक्नेले सरकार कसरी चलाइरहेछ सभामुख महोदय? हिजो पनि हामीले यही कुरा भनेको थियौँ उहाँहरूलाई, यो अहिले जसरी सदन सरकार चलिरहेछ यो लोकतान्त्रिक पद्धतिबाट चलिरहेको छैन। सरकारप्रति यति आरोपहरू लगाइरहेका छ भनेपछि यसको जवाफदेहिता नभएको चिजको हामीले उहाँहरूको ध्यानाकर्षण गराइराख्दाखेरि संसद चलेन भन्ने कुरा हामीलाई आरोप लाउन पाइन्छ। सभामुख महोदय, सभामुख मार्फतबाट, सभामुख महोदय मार्फतबाट म सत्ता गठबन्धनले यो सार्वभौम सत्ता, यो सार्वभौम संसदसँग क्षमा माग्नुपर्छ भन्ने माग राख्छु सभामुख महोदय। धन्यवाद।
मान्य सदस्य श्री बिराजभक्त श्रेष्ठ संक्षिप्तमा आफ्नो कुराहरू राख्नुहोस्।
सम्मान्य सभामुख महोदय, बालकुमारी घटना जे जसरी भयो त्यो हुँदाखेरि देश नै स्तब्ध भएको थियो। अनि हामीलाई समेत पनि, मलाई व्यक्तिगत तरिकाले पनि 2 दिनसम्म एकदमै न्यास्रो लागेको थियो देशमा के भयो भनेर होइन। राज्यको सम्पत्ति पनि गएको, दुई होनहार युवाको हत्या पनि भएको। अस्ति भर्खरको संसदमा हाम्रो दलबाट हाम्रो दलको नेताले त्यो कुरा उठाइसकेपछि प्रधानमन्त्रीले राम्रै जवाफ दिनुभयो। हामीले शङ्काको सुविधा दिएर प्रधानमन्त्रीले प्रतिवेदन पढ्नुहुन्छ र केही कारवाही गर्नुहुन्छ भन्ने अपेक्षा गरे अहिलेसम्म केही पनि भएको छैन। त्यो प्रतिवेदनको उहाँको अध्ययन कहाँ पुग्यो? 3 दिन भइसक्यो सभामुख महोदय, त्यो प्रतिवेदन के भयो? सभामुख महोदय, यो दण्डहीनताको पराकाष्ठा हो। मैले के मात्र निवेदन गर्न खोजेँ भन्दा संसदप्रति नै सरकार जवाफदेही हुँदैन भएदेखि मुलुकले कस्तो नेतृत्व पाइरहेको छ। सभामुख महोदय, अब ती दुई युवाको परिवारलाई सरकारले के दियो होइन, 10 लाख दियो भन्दाखेरि प्रधानमन्त्रीको जवाफमा हामीले के अपेक्षा गरेका थियौँ भन्दाखेरि अब उसको परिवारलाई पनि हेरिन्छ, हामीले शङ्काका सुविधा दियौँ, तर त्यो प्रतिवेदन पढ्न कति लामो प्रतिवेदन हो, त्यो पढ्नलाई गाह्रो छ भए हामीलाई ल्याइदिनु, हामी वाचन गरेर सुनाइदिन्छौँ सभामुख महोदय। म सभामुख महोदय मार्फत सरकारलाई चेतावनी पनि दिन चाहन्छु, यसरी प्रतिपक्षलाई नसुन्दै जाने हो भएदेखि संसद अवरुद्ध पनि हुन्छ, आन्दोलन पनि हुन्छ सभामुख महोदय। तर सरकारले भोलि हामीलाई के दोष दिन पाउँदैन भन्दा प्रतिपक्षले सदन चल्न दिएन भनेर हामी प्रतिपक्षको नेपथ्यबाट जनताको पीडा, जनता स्तब्ध भएको कुरा राखिराख्दाखेरि सरकारले अनसुना गर्छ भएदेखि संसद मात्र होइन सडक पनि अवरुद्ध हुन्छ सभामुख महोदय। दोस्रो कुरा मिटर ब्याजीको कुरा। माओवादीको सरकारले मिटर ब्याजी सामन्तवादको अवशेषको अन्त्य भयो भनेर मिटर ब्याजीको कुरा गरेको थियो। आज मिटर ब्याजीहरू प्रदर्शन पनि गर्न नपाएर माइती घर वरिपरि भौतारेर बसेको छ, तर सरकार मिटर ब्याज पीडितलाई चाहिँ हामीले न्याय दिँदैछौँ भनेर सबैतिर जस बटुल्दै हिँडेको छ। सभामुख महोदय, पीडितहरूको न्यायको लागि के अहिले पनि सडकमा नै मिटर ब्याजीहरू भौतारिरहनु पर्ने हो? सभामुख महोदय, यसको जवाफ चाहियो। यसको जवाफ छिटोभन्दा छिटो आएन भने प्रतिपक्षको तर्फबाट हामी जे पनि गर्न सक्छौँ भन्ने अहिले नै सभामुख मार्फत ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।